नमस्कार आदरणीय मित्रहरू, आज हजुरहरूलाई ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवाराशि स्थित सन्तानेश्वर महादेवको बारेमा जानकारी दिनुको साथसाथै सन्तानेश्वर महादेवबाट देखिने सुन्दर दृश्यहरू, सन्तानेश्वर महादेवका वरिपरि रहेका सुन्दर रमणीय दृश्यहरूको बारेमा हजुरहरूलाई यस भिडियोमा जानकारी दिँदैछु। ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 13 झरुवाराशि कैलाश पर्वतमा समुद्री सतहबाट करिब 1507 मिटर उचाइमा अवस्थित सन्तानेश्वर महादेव रमणीय प्राकृतिक वातावरणमा सजिएको पवित्र पुण्यभूमि हो। लगनखेलबाट 7 किलोमिटर दक्षिण पूर्वमा रहेको यो टाकुरो झैँ अग्लो ठाउँमा अवस्थित मन्दिरमा पुग्न फेदीबाट 366 वटा सिँढी पार गर्दै करिब 100 मिटर उकालो चढ्नु पर्दछ। मन्दिरमा पुगेपछि रमणीय दृश्यहरू र भगवानको पवित्र पुण्य ठाउँमा पुग्दा आत्मा साथसाथै हाम्रो भावना र शरीर नै पवित्र भएको आभास हुन्छ। मन्दिरभित्र सानो मन्दिर पनि छ। सानो मन्दिरको गर्भगृहमा सन्तानेश्वर महादेवको शिला स्वरूप रहेको देखिन्छ। धार्मिक ग्रन्थ अनुसार सतिदेविको अङ्ग पतनबाट पीठ उत्पत्ति हुने क्रममा नेपालको ओमकारेश्वरमा पुग्दा सतिदेवीको उपल्लो ओठ पतन भएको धार्मिक मान्यता रहेको छ। पौराणिक कालमा 12वटा राशिहरू यस स्थानमा झरी शिवजीको तपस्या आराधना गरेको हुनाले यस स्थानको नाम झरुवाराशि रहेको भन्ने जनविश्वास पनि पाइन्छ। पौराणिक किंवदन्ती अनुसार द्वापर युगमा श्रीकृष्णले सन्तान प्राप्तिको लागि यहाँ शिवजीको आराधना गरे पश्चात प्रत्येक पत्नीहरूबाट 10 छोरा र 1 छोरी प्राप्त भएका थिए। यस मन्दिरमा पूजा आराधना सहितको रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुने, भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने आदि मनोकांक्षा पूर्ण हुने जनविश्वास पनि छ। करिब 150 रोपनी क्षेत्रफलमा फैलिएको यो ठाउँ धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा परिचित ठाउँ पनि हो। यस अग्लो ठाउँबाट चारैतिर देखिने रमणीय दृश्य अवलोकनबाट हर जो कोहीको मन आनन्दित हुने गर्दछ। साथसाथै मन्दिरमा हुने नाचगान भजनमा सामेल हुन पाउँदा समय बितेको पत्तै हुँदैन। भगवानको मन्दिरमा कता कता आनन्दले रमाएको मात्र आभास हुन्छ।
मान्दै मान्दैन माग उमाला मैले यहाँ भने शिव मान्दै मान्दै कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। शिवलाई शिव मान्दै मान्दैन। कसरी मनाउ भोलेलाई।
सन्तानेश्वर महादेव मन्दिर परिसर शिवजीको भक्तिभाव राख्ने मनुवा मात्रको रोजाइ नभई शान्तिप्रेमी, प्रकृतिप्रेमी, पर्यटनमा रुचि राख्ने जो कोही मनुष्यको आकर्षक केन्द्रबिन्दु रहेको छ। हजुरहरू पनि यस ठाउँमा एकपटक पुग्नुहोस्। मनलाई शान्त पार्नको साथसाथै त्यहाँको प्राकृतिक सौन्दर्यहरूको भरपूर आनन्द लिनुहोला। धन्यवाद।
सिलसिलमै रुन मन लाग्छ, थाके भो यो साथीको देब्रे बाटोमा, थाके भो यो साथीको देब्रे बाटोमा। यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा, सिलसिलमै हाँस्न मन लाग्छ,